पहिरोले क्षति पुर्याएको तामाकोशीको बालुवा थिग्र्याउने पोखरी अर्थात् डिस्यान्डर मर्मत गरेर बाँधस्थलबाट सिधै पानीलाई हेडवर्क्स हुँदै विद्युत उत्पादन गृहमा पठाएर उत्पादन गर्ने तयारी थालिएको छ। यसका लागि पानी थिग्र्याउने पोखरी मर्मतको काम तीव्र गतिमा गरिँदैछ। तामाकोशीले आउँदो पुस 10 गतेको समय सीमा राखेर उत्पादनको तयारी थालेको हो। बाँधस्थलबाट बायाँतर्फको पानी थिग्र्याउने पोखरी सञ्चालन गरेर सिधै तामाकोशीको पानी विद्युत गृहमा लगेर उत्पादनको तयारी गरिएको हो।
पुनर्निर्माण कार्य चाहिँ निरन्तर दसैँ तिहार लगायत सम्पूर्ण समयमा चाहिँ निरन्तर भइरहेको छ। अहिलेको हाम्रो लक्ष्य भनेको चाहिँ आगामी असोज पुस 10 गतेसम्ममा चाहिँ हामीले सञ्चालनमा ल्याउने हामीले प्रयासरत छौँ। अहिले सम्भवतः 10 गतेसम्ममा चाहिँ हामीले आंशिक रूपमा विद्युत गृह सञ्चालन गर्न चाहिँ हामी सक्षम हुन्छौँ।
हेडवर्क्स माथिबाट खसेको पहिरोले विद्युत सञ्चालन केन्द्र र बालुवा थिग्र्याउने पोखरीमा भएको क्षतिले उत्पादन बन्द हुँदा देशभरको विद्युत वितरण प्रणालीमा प्रत्यक्ष असर पुगेको छ। क्षति भएको दुवै डिसेन्डरको मर्मत भइरहेको छ। हाललाई बायाँतर्फको डिसेन्डर मर्मतपछि प्रयोगमा ल्याएर पुसमा 130 मेगावाट विद्युत उत्पादनको तयारी थालिएको हो। माघ पहिलो साताबाट भने तामाकोशीले दुवै डिसेन्डर प्रयोगमा ल्याएर पूर्ण क्षमता अर्थात् 456 मेगावाट विद्युत उत्पादन गर्नेछ। पिकिङ आवरका लागि बाँधस्थलमा पानी भरेर बेलुकीको समयमा माग अनुसारको विद्युत उत्पादन हुनेछ।
यो खेर गइरहेको पानी सबै नै हाम्रो यही बेसिनबाट जान्छ र विद्युत उत्पादन हुँदाखेरि यो महिनाको हाम्रो पिपिएमा भएको टार्गेट मिट हुने गरी इनर्जी, कन्ट्र्याक्ट इनर्जी नै हामी पुर्याउन सक्छौँ। त्यो भनेको सायद यो पुसमा 130 मेगावाट हुनसक्छ एभरेज। र अब यहाँनिर हाम्रो सम्झौता अनुसार चाहिँ के हुन्छ भने यहाँनिरलाई चाहिँ रिक्वायरमेन्ट, देशको रिक्वायरमेन्ट लोड सेडिङको बिहान र बेलुका पिक आवरमा चाहिने हुनाले दिनभरि हामीले जम्मा गरेर पिकिङ आवरमा पनि चलाउन सक्ने, त्यो बेलामा चाहिँ हामी 150 200 होइन कि 300 400 मेगावाटसम्म पनि यही डिसेन्डरबाट हामी चलाउन सक्छौँ।
पहिरोले क्षति गरेको तामाकोशीको 46 नम्बरको टावर निर्माण भइसकेको छ। पहिरोले क्षति गरेको सबै संरचना पुनर्निर्माण गर्न भने करिब एक वर्ष लाग्नेछ। हिउँदमा हुने विद्युत मागको खाँचो टार्न तामाकोशीलाई वैकल्पिक माध्यमबाट सञ्चालनमा ल्याउन लागि हो। माथिल्लो तामाकोशीमा गएको असोज 12मा पहिरोले गरेको क्षतिको 1 अर्ब 80 करोड बिमा दाबी भइसकेको जलविद्युत केन्द्रले जनाएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, माथिल्लो तामाकोशी क्षेत्र, लामाबगर, दोलखा।